हिजो हामीले उत्पत्तिको 47 अध्याय पढेका थियौँ, जहाँ हामीले अन्तमा याकूबले आफ्नो छोरा युसुफलाई शपथ खुवाएको थियो कि उसको मृत्यु पछाडि चाहिँ उसको शरीरलाई चाहिँ मिश्रमा चाहिँ नदफनाउनु, तर उसको पिता पुर्खाको जहाँ पिता पुर्खालाई दफनाएको थियो त्यहीँ दफनाउनु, अर्थात् कनानमै दफनाउनु लानु, मेरो के अरे डेड बडी चाहिँ नराख्नु भनेर कसम खुवाएको अर्थात् शपथ खुवाएको थियो। त्यहाँसम्म हामीले पढेको थियौँ। त आज अब हामी उत्पत्तिको 48 अध्याय पढ्नेछौँ। यसको शीर्षक छ याकूबले मनशे र एप्रैमलाई आशीर्वाद दिए। 1। अनि यी कुराहरू पछि यस्तो भयो, कसैले युसुफलाई भन्यो, हेर्नुहोस् तपाईँका पिता बिरामी हुनुहुन्छ। तब तिनले आफ्ना दुईजना छोरा मनशे र एप्रैमलाई आफ्नो साथमा लगे। 2। अनि कसैले याकूबलाई बताएर भन्यो, हेर्नुहोस् तपाईँका छोरा यूसुफ तपाईँकहाँ आउनुभएको छ। तब इस्राएलले आफैलाई बलियो पारे र पलङमाथि बसे। 3। अनि याकूबले युसुफलाई भने, कनान देशको लुजमा सर्वशक्तिमान परमेश्वर म कहाँ देखा पर्नुभयो र मलाई आशिष दिनुभयो। 4। अनि उहाँले मलाई भन्नुभयो, हेर म तिमीलाई फलवान बनाउनेछु, तिमीलाई सङ्ख्यामा बढाउनेछु, अनि तिमीबाट म जातिहरूको समूह बनाउनेछु, अनि तिमी पछि तिम्रो वंशलाई म यो देश अनन्त अधिकारको भागको रूपमा दिनेछु। 5। अनि अब तिम्रा दुई छोराहरू एप्रैम र मनशे, जो म मिश्रमा तिमी कहाँ आउनुभन्दा पहिले तिम्रा निम्ति मिश्रमा जन्मेका थिए, तिनीहरू मेरा हुन्। रुबेन र सिमोन जस्तै यी मेरा हुनेछन्। 6। अनि तिनीहरू पछि तिम्रा सन्तान जो तिमी जन्माउँछौ ती तिम्रा हुनेछन्। उनीहरूको पैतृक सम्पत्तिको सम्बन्धमा यिनीहरू आफ्ना दाजुहरूको नाममा गनिनेछन्। अनि म चाहिँ जब म पदनबाट आउँदै थिएँ तब कनान देशमा बाटोमा एफ्राता आइपुग्न अझ अलिकति बाटो हुँदा राहेल मेरै छेउमा मरिन्, अनि मैले तिनलाई एफ्राता अर्थात् बेथलेहेमको बाटोमा गाडेँ। 8। अनि इस्राएलले युसुफका छोराहरूलाई देखे र भने, यिनीहरू को हुन्? 9। अनि युसुफले आफ्ना बुबालाई भने, यिनीहरू मेरा छोराहरू हुन् जो परमेश्वरले मलाई यस ठाउँमा दिनुभएको छ। तब उनले भने, तिनीहरूलाई म कहाँ ल्याऊ, म तिमीलाई बिन्ती गर्दछु, अनि म तिनीहरूलाई आशीर्वाद दिनेछु। 10। अब इस्राएलका आँखाहरू उमेरको कारणले धमिला भएका थिए र उनले देख्न सक्दैनथिए। अनि तिनले तिनीहरूलाई उनी कहाँ ल्याए, अनि उनले तिनीहरूलाई चुम्बन गरे र तिनीहरूलाई अँगालो हाले। 11। अनि इस्राएलले युसुफलाई भने, मैले तिम्रो अनुहार देखौँला भनी सोचेकै थिइनँ, अनि हेर परमेश्वरले मलाई तिम्रो वंशधरी देख्न दिनुभयो। 12। अनि युसुफले तिनीहरूलाई उनका घोडाहरूको बीचबाट निकाले, अनि तिनले आफ्नो अनुहार भुइँतिर झुकाए। 13। अनि युसुफले ती दुवैलाई इस्राएलको देब्रे हातपट्टि पर्ने गरी एप्रैमलाई आफ्नो दाहिने हातमा र इस्राएलको दाहिने हातपट्टि पर्ने गरी मनशेलाई आफ्नो देब्रे हातमा लिए, अनि तिनीहरूलाई उनको नजिक लगे। 14। तब जानी बुझिकनै आफ्ना हातहरू चलाएर इस्राएलले आफ्नो दाहिने हात पसारे र एप्रैमको टाउकोमाथि राखे, जो कान्छा थिए, अनि आफ्नो देब्रे हात मनशेको टाउकोमाथि राखे, किनकि मनशे जेठा थिए। 15। अनि उनले युसुफलाई आशीर्वाद दिए र भने, उही परमेश्वर जसको उपस्थितिमा मेरा पुर्खा अब्राहम र इसहाक हेर्थे, उही परमेश्वर जसले मेरो जीवनभरि नै मलाई आजको दिनसम्म गोठाला गर्नुभयो। 16। उही स्वर्गदूत जसले मलाई सबै खराबीबाट छुटकारा दिनुभयो, उहाँले नै यी ठिटाहरूलाई आशिष दिउन्, अनि यिनीहरूमाथि मेरो नाम अनि मेरा पुर्खा अब्राहम र इसहाकको नाम रहून्, अनि यिनीहरू सङ्ख्यामा बढेर पृथ्वीको बीचमा एउटा भिड बनुन्। 17। अनि जब युसुफले आफ्ना बुबाले आफ्नो दाहिने हात एप्रैमका टाउकोमाथि राखेका देखे, तब यो कुरा तिनलाई बेठिक लाग्यो, अनि तिनले एप्रैमको टाउकोबाट हटाएर मनशेको शिरमाथि राख्नका निम्ति आफ्ना बाबुको हात समाते। 18।
अनि युसुफले आफ्ना बुबालाई भने, यसो होइन मेरा पिताजी, किनकि यो चाहिँ जेठा हो, आफ्नो दाहिने हात यसैको टाउकोमाथि राखिदिनुहोस्। 19। तर तिनका बुबाले अस्वीकार गरेर भने, म जान्दछु मेरो छोरा, म जान्दछु, ऊ पनि एउटा जाति बन्नेछ, हो ऊ पनि महान बन्नेछ, तर पनि उसको कान्छा भाइ ऊभन्दा महान हुनेछ र उसको वंश जातिहरू रूपी भिड बन्नेछ। 20। अनि त्यस दिन उनले तिनीहरूलाई यसो भन्दै आशीर्वाद दिए, परमेश्वरले तिमीलाई एप्रैम जस्तो र मनशे जस्तो बनाऊन् भन्दै इस्राएलले तिम्रो नाम लिएर आशीर्वाद दिउन्। अनि उनले एप्रैमलाई मनशेको अगाडि राखे। 21। अनि इस्राएलले युसुफलाई भने, हेर म मर्न लागेको छु, तर परमेश्वर तिमीहरूको साथमा हुनुहुनेछ र तिमीहरूलाई तिमीहरूका पिता पुर्खाहरूको देशमा फर्काएर ल्याउनुहुनेछ। 22। अनि मैले तिमीलाई तिम्रा दाजुभाइहरूलाई भन्दा एक भाग बढी दिएको छु, जुन भाग चाहिँ मैले मेरो तरवार र मेरो धनुको बलले एमोरीहरूको हातबाट लिएँ। हवस् त मित्रहरू, आज हामीले यो उत्पत्तिको 48 अध्यायको 22 पदसम्म पढ्यौँ, 1 देखि लिएर। यहाँ एप्रैम र मनशेलाई याकूबले, इस्राएल भनेको याकूबै हो अघि, यो याकूबले चाहिँ आशीर्वाद दिएको कुराहरू पढ्यौँ है त अब हामीले। सो मित्रहरू, यो जुन पनि प्रकारको मैले भिडियो, यो रेकर्डिङको भिडियो अपलोड गरिरहेको छु, यो चाहिँ बाइबलमा लेखिएका कुराहरूलाई जस्तो छ त्यस्तै लेखिएका कुराहरूलाई मैले आजको दिनसम्म हुबहु राख्ने मैले यहाँ कोसिस गरेको छु। काहीँ कतैतिर कुनै अध्यायतिर मैले यसको के भन्छ, यसको यो कतिको चाहिँ यो तथ्यपूर्ण कुराहरू छ भनेर मैले अघि यो कतिको प्रमाणित हुनसक्छ भन्ने कुराहरूलाई मैले काहीँ कतिवटा च्याप्टरहरूमा चाहिँ मैले राखेको छु। त्यो मैले गुगलहरूबाट सर्च गरेर होइन, विभिन्न सोर्सहरूबाट अहिले अब हामीले जान्न सक्छौँ यो कुराहरूलाई, बाइबलमा लेखेको कुराहरू कतिको चाहिँ तथ्यपूर्ण छ भन्ने कुराहरूलाई अघि तपाईँहरूले पनि घरमा गर्न सक्नुहुन्छ। गरेको छु। यसमा म यदि गलत भएको छु भने तपाईँहरूले मलाई कमेन्ट गरेर बताउनुहोस्, यहाँ तपाईँको यो गलत भयो, यो रङ भयो भनेर भन्नुहोस् है त मित्रहरू अघि। अनि बाइबलमा चाहिँ अब यस्तै कुराहरू छ मित्रहरू, विशेष गरेर मेरा अइसाई मित्रहरूको निम्ति म यो कुरा बताइरहेको छु। बाइबलमा कुनै पनि प्रकारको जादु जस्तोहरू, टुनामुना जस्तोको कुराहरू, मन्त्रतन्त्र कुराहरू कहीँ पनि हामी पाइँदैन। अहिलेसम्म यहाँ पढ्दाखेरि हामीले अहिले यो एउटा इतिहासको कुरा जस्तै हामीले पढिरहेको छौँ हगि। यो उत्पत्तिको मानिस जातिको कसरी सुरु भयो होइन, मानिस जातिलाई परमेश्वरले केबाट रच्नुभयो, अर्थात् माटोबाट रच्नुभएको कुराहरू, त्यस पछाडि मानिस जातिको वृद्धि कसरी हुँदै गयो भन्ने कुराहरू पढ्दै पढ्दै आज हामीले यो युसुफको पुस्तासम्म आइपुगेका छौँ मित्रहरू। यस्तै कुराहरू छ, अगाडि हामी पढ्दै जानेछौँ। अनि तपाईँहरूले यो मेरो यो भिडियोलाई सुन्नु भएको छैन भने यसलाई सुन्ने गर्नुहोस्। यदि तपाईँले टाइम पाउनुभयो भने यो भिडियो तपाईँले सुन्नु मात्र भयो भने पनि तपाईँलाई यसले काहीँ न काहीँ एउटा जानकारी दिन सक्छ है त। सो मित्रहरू, आजलाई भने हामी यहीँ राख्नेछौँ। अब हाम्रो पाठलाई हामी भोलि पनि यसरी नै कन्टिन्यू गर्नेछौँ।